औद्योगिक क्षेत्रपछिको ठूलो व्यावसायिक क्षेत्र हो नेपाली चलचित्र क्षेत्र। नेपाली चलचित्र उद्योगमा यति बेला न फिल्म रिलिज भएका छन् न फिल्महरूको कुनै छायाङ्कन नै भइरहेका छन्। विश्वभरको यो संक्रमणले गर्दा नेपाली चलचित्र क्षेत्रलाई निकै ठूलो घाटा भइरहेको छ। चैत 11 गते पछाडि चलचित्र रिलिज हुने क्रममा थिए, तर धेरै चलचित्रहरू लकडाउनका कारण रिलिज हुन सकेनन्। रिलिज हुन नसकेपछि धेरै चलचित्रहरू अब फेरि कहिले रिलिज हुन्छन् तिनको मिति तय हुन सकेको छैन। निर्माता निर्देशकहरू पनि ठ्याक्कै अगाडि बढेर रिलिज गर्न मानिरहेका छैनन्। विश्वको परिस्थितिले गर्दा अहिले नेपालमा पनि यसको प्रभाव परेसँगै चलचित्र क्षेत्रमा ठूलो घाटा परिरहेको छ। यसो त केही समय अगाडि मात्रै नेपाल चलचित्र बोर्डमा निर्देशकको रूपमा आएका छन् दयाराम दाहाल। उनीमाथि पनि ठूलो चुनौती छ कि चलचित्र क्षेत्रलाई कसरी माथि उठाउने, त्यो पनि अहिलेको परिस्थितिमा। अहिलेको परिस्थिति सहज छैन। चलचित्र घरहरू खोल्नको लागि सरकारले अनुमति दिएको छैन, तर दशैं अगाडि चलचित्र घर खोल्ने निर्देशक निर्माताहरूले पहल गर्न आग्रह गरिरहेका छन्। चलचित्र घरहरू भने पछिल्लो समय अब कुन फिल्म रिलिज होला, कुन फिल्मको पालो आउँछ भनेर कुरिरहेका छन्। दर्शकहरू फिल्म हलसम्म आउन सक्छन् कि सक्दैनन्, यो पनि प्रश्न चिन्ह उठिरहेको छ। चलचित्र क्षेत्र चलयमान बनाउन तथा कोभिडका कारण चलचित्र रिलिज गर्न नपाएर मर्कामा परेका निर्माता चलचित्र विकास बोर्डले सहयोग गर्ने भएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले भने, हामीले योजना पास गरिसकेका छौँ। नेपाल सरकारले हल खोल्न अनुमति दिएसँगै यो लागू हुनेछ। के छ त अब प्रस्तावमा? दर्शक महानुभावहरू, अध्यक्ष दाहालका अनुसार हल खुलेको 6 महिनाभित्र रिलिज हुने चलचित्रका लागि यो सुविधा उपलब्ध गराइनेछ। चलचित्र विकास बोर्डले सर्भर इन्कोडिङ चार्जर, पोस्टर छपाई, सरकारी तथा विभिन्न निजी टेलिभिजनमा विज्ञापनमा सहयोग गर्ने दाहालले बताएका छन्। निर्माताले तिर्नुपर्ने सर्भर चार्ज, पोस्टर फ्लेक्सको खर्च, हलमा चलचित्र रिलिज गर्दा लाग्ने प्रति सोको चार्ज सबै बोर्डले नै तिर्नेछ। यस्तै सरकारी मिडियामा विज्ञापनमा छुट दिइनेछ। केही निजी टेलिभिजनमा पनि विज्ञापनमा छुट दिने विषयमा कुरा भइसकेको छ। हल खुले पनि चलचित्र रिलिज गर्ने वा नगर्ने भन्ने दोधारमा रहेका निर्माताका लागि बोर्डको यो राहत प्याकेजले पक्कै पनि उत्साहित बनाउने विश्वास व्यक्त गरिएको छ। नेपाल सरकारले केही दिन अगाडि मात्र हल खोल्ने संकेत दिएको छ। यो सँगै प्रदर्शकहरू आन्तरिक तयारीमा पनि लागेका छन्। विगत 6 महिनादेखि बन्द रहेका हलहरू दशैं अगाडि नै खुल्ने अपेक्षा गरिएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले पनि यसमा पहल गरिरहेका छन्। चलचित्र निर्माता संघ, चलचित्र संघले पनि चलचित्र क्षेत्र सुचारू गर्नका लागि पहल गरिरहेको बताएका हुन्। सरकारले दशैं अगाडि नै हल खुलाएको खण्डमा कुन चलचित्र रिलिज होला भन्ने प्रश्न भने सोधिएको छ यति बेला चलचित्र क्षेत्रमा। अहिलेसम्म दशैंका लागि भन्दै चलचित्र लक्ष्मी पूजा बाहेक अरू चलचित्रको प्रचार भएको छैन। यसैले बिना प्रचार दशैंमा चलचित्र रिलिज गर्ने निर्माता तयार नहुने पक्का छ। लकडाउन अगाडि नै निर्माण भएका चलचित्रका निर्माता तत्काल आफ्नो चलचित्र रिलिज गर्ने सोचमा छैनन्। उनीहरूले प्रदर्शक र वितरकबाट लगानी सुरक्षित हुने ग्यारेन्टी नआएसम्म चलचित्र रिलिज गर्न हतार नगर्ने बताइरहेका छन्। यस्तो अवस्थामा हल खुल्ने बित्तिकै के रिलिज गर्ने भन्ने समस्यामा प्रदर्शक रहेका छन्। बलिउडमा पनि रिलिजका लागि निकै थोरै चलचित्र मात्र तयार छन्। ती चलचित्र पनि कहिले रिलिज हुन्छन् टुङ्गो लागेको छैन। चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधान सबैले यो अवस्थामा मिलेर अगाडि बढ्नुपर्ने बताउँदै आएका छन्। उनले भने, यसका लागि हामीले पनि आन्तरिक तयारी गरिरहेका छौँ। केही चलचित्रका निर्माताहरू चलचित्र रिलिजका लागि तयारी पनि हुनुहुन्छ। यसले यो विषयमा हामी बसेर समाधान गर्न सक्छौँ। हल खुलेपछि दर्शक आउने अपेक्षा समेत व्यक्त गरिएको छ। लामो समयसम्म हल बन्द हुँदा हल व्यवसाय पनि मर्कामा परेको भन्दै उनले यो अवस्थामा निर्माताले पनि चलचित्र क्षेत्रलाई अगाडि बढाउन सहजीकरण गर्नुपर्ने उनको तर्क छ।
प्रधानले भनेका छन्, यस्तो समयमा एमजी लगानी सुरक्षितमा गर्नु जायज हुँदैन। चलचित्र क्षेत्र हामी सबैको हो भने यसलाई अगाडि बढाउने जिम्मा पनि हामी सबैको नै हो। दशैंमा चलचित्रको व्यापार राम्रो हुने भएकाले पनि यो समयमा हल खुलेको खण्डमा प्रदर्शकलाई पनि केही राहत हुने पक्का छ। तर रिलिजका लागि तयार भएका चलचित्रका निर्माता अहिले नै चलचित्र रिलिज गरेर आफ्नो खुट्टामा बन्चरो हान्ने सोचमा नरहेको बताउँछन्। यसैले चलचित्र प्रदर्शकहरूलाई हल खुले पनि के चलाउने भन्ने समस्या भने टड्का रूपमा देखिराखेको छ। चलचित्र क्षेत्रमा काम गर्ने धेरै कलाकारहरू पनि बेरोजगार छन्। कलाकारसँगै प्राविधिकको रूपमा काम गरिरहेका विभिन्न चलचित्रहरूमा काम गर्ने प्राविधिक पनि यति बेला बेरोजगार नै छन्। लामो समयको बेरोजगारीपछि कतिपय यो क्षेत्रबाट पलायन हुनुपर्ने अवस्था आइरहेको चलचित्र निर्माताहरूले बताएका छन्। प्राविधिकहरूलाई केही समय अगाडि चलचित्र बोर्डले पनि सहयोग गर्ने जनाएको थियो। विभिन्न कलाकारसँग सम्बन्धित संस्थाहरूले प्राविधिक पक्षमा काम गर्ने लाइटम्यान, क्यामेराम्यान, मेकअप सबै जसो प्राविधिक क्षेत्रकालाई केही सहयोग रकम भने गरेको जनाएको थियो। लकडाउन हुनु अगाडि नेपाली चलचित्र क्षेत्रमा फिल्महरू रिलिज हुने तयारी गरिरहेका थिए। चैत 28 गते चप्ली हाई 3 र प्रेम गीत 3 तयारी थियो रिलिजको, तर देशमा पनि लकडाउन भएपछि ती फिल्महरू रिलिज हुन पाएनन्। त्यो सँगै विभिन्न अन्य फिल्महरू पनि रिलिज हुने तयारीमा थिए, तर चलचित्र क्षेत्र अहिले लकडाउनका कारण प्रभावित भइरहेका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।